तँ अहिलेसम्म त्यही अलक्षिणीको अनुहार हेरेर बसेको छस्? फुर्क घरै।
एकछिन पर्खिनुहोस्।
होइन, यो तपाईँहरूको के रमिता हो? उता साराको घरमा बुवा सिकिस्तै हुनुहुन्छ।
यस्ताका कुरा सुनेर के बसिराख्ने? फुर्क घरै हिँड भने सुन्नस्।
बाबा, बाबा,
ए यस्ता अनुहार के हेर्नु, हिँड्जाउँ।
बाबा, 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 के भयो हजुरलाई? लौ न,
छोरी
म पानी लिएर आउँछु। बाबा,
छोरी, तिम्रो सहारा म थिएँ, म तिमीलाई छोडेर एक्लै कसरी जाउँ?
बाबा, हजुर बाहेक मेरो यो संसारमा कोही छैन। बाबा, हजुरलाई केही हुँदैन, म छु बाबा, हजुरलाई केही पनि हुँदैन।
मेरो बिहा गर्ने इच्छा थियो, त्यो पनि अधुरै रहने भयो।
बाबा, पानी खानुस् बाबा। बाबा, बाबा, मलाई छोडेर नजानुस् बाबा, म एक्लो हुन्छु बाबा, म एक्लो हुन्छु। बाबा, हजुरलाई केही हुँदैन, म छु बाबा। बाबा, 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 उठ्नुहोस् न बाबा, उठ्नु न बाबा। बाबा, बाबा, मेरो कोही छैन यो संसारमा हजुर बाहेक बाबा। बाबा, बाबा, उठ्नुहोस् न बाबा, बाबा, उठ्नुहोस् न बाबा।
ढुक्क, तँलाई मैले जति आइडिया दिए पनि काम गर्न सकिनस् है, लास्टमा म नै आउनु पर्यो।
तब आएर के चाहिँ भयो र आखिर? राजको र सहाराको मैले मिलन हुन दिएकै छैन।
धेरै हेपेर नबोल है, मेरो पावर तँलाई थाहा छैन होला। तर बिचरा उता साराको पो के हाल होला यार।
बाबा, उठ्नुहोस् न, मलाई छोडेर नजानुस् बाबा, मेरो यो संसारमा कोही छैन बाबा। बाबा, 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 मेरो बाबा। मेरो बाबाले मलाई छोडेर जान सक्नुहुन्न। मेरो बाबा, मेरो बाबा, मेरो बाबाले उठाइदिनु, मेरो बाबाले उठाइदिनु, मेरो बाबाले मलाई छोड्न सक्नु, मेरो बाबाले केही भएन, मेरो बाबाले उठाइदिनु, मेरो बाबाले उठाइदिनु, हामीले मेरो बाबाले उठाइदिनु, मेरो सहारा भनेर मेरो बाबा, मेरो कोही छैन, मेरो बाबाले उठाइदिनु, मेरो बाबाले उठाइदिनु, मेरो बाबाले उठाइदिनु, बाबा। राज, मेरो एक्लो भएको बाबा पनि दैवले लुटेर लग्यो। मेरो सहारा भने नि बाबा एकजना हुनुहुन्थ्यो।
चिन्ता नगर सारा, दैवको लीला यस्तै हो, हामीले स्वीकार्नै पर्छ।
हुँदैन, मेरो बाबालाई ल्याइदेऊ न, मेरो बाबालाई उठाइदेऊ न, मलाई मेरो बाबा चाहिन्छ, मेरो बाबा चाहिन्छ मलाई।
सारा, रोएर मात्र समाधान हुँदैन, अब के गर्ने हो त्यतातिर सोच्नुपर्छ।
त्यस्तो केही सोच्नै पर्दैन नि हजुर, के कसो
हो नि।
राजन, तिमी अनि तपाईँ।
अनि को हुन्छ त? यत्रो नक्कली बाउ बनाएर लिएर आउँदा पनि पानीसम्म दिएन होइन? देखियो नतिजा।
के भनिस् रे? तँलाई मारिदिन्छु म। के भनिस्?
छोड मलाई, छोड छोड मलाई, छोड मलाई, छोड मलाई, छोड मलाई, छोड मलाई, नगर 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 नगर
मारिदिन्छु तँलाई, मारिदिन्छु।
दाइ दाइ के गर्नुभएको यो?
नगर।
आफूले आफूले मार्नु खोज्नु नगर्नु न। होइन दाइ, तपाईँलाई के भयो? अघिदेखि आफ्नो घाँटी आफूले थिचिरहनु भएको छ, के भयो दाइ?
झन्डै मरिन, अघिदेखि तैँले छुट्याउनु पर्दैन।
मलाई त नजिक पर्न दिनु पऱ्यो नि दाइ, छुटाउनेलाई त नजिक पर्नै दिनुहुन्न। यहाँ मात्रै सोध्ने हो कि उता शाहारा घरतिर पनि जाने हो? शाहाराको घरतिर के बितिरहेको होला?
हो ठिक भनिस्, जानु त पर्छ। जाउ जाउ हिँड।
मलाई यस्तो अवस्थामा किन बोलाएको?
कुरा के भने नि शाहारा, तिमी एक्लो भएको छौ। यो बेलामा गाउँ छिमेकी वडा पालिका सबै मिलेर तिमीलाई सहयोग गर्नुपर्छ।
धन सम्पत्ति भएको भए सबै गाउँलेहरू आउँथ्यो होला। आखिर पैसा नै त ठुलो रहेछ नि।
सबै कुरो पैसा ठुलो त होइन शाहारा, तिमीलाई त्यस्तो लागेको, तर पैसै ठुलो हो। बरु एकचोटि वडामा पो कुरा गर्ने हो कि शाहारा?
होस्, ओडामा चाहिँ के न हुन्छ होला।
तिमीले के भनेको शाहारा? एकचोटि गएर कुरा त गर वडामा।
होइन, के बोकेर हिँडेकी नानी?
के हुनु र आमा, यसो फलफुल बोकेर त्यो शाहारालाई भेट्न जाउँ कि भनेर। बिचरा त्यसको पनि कोही छैनन्, आफू नि घरको कामले भ्याएकी छैन, अनि यसो फुर्सद मिलाएर हिँडेकी। तपाईँ जाने होइन र आमा?
जान्न त्यो अलक्षिणीको अनुहार हेर्न।
आमा किन यस्तो कुरा गर्नुभएको? हजुर जस्तो बुझ्ने मान्छेले पनि यस्तो कुरा गरेको सुहाउँछ त? सुहाउँदैन नि। बिचरालाई कस्तो अप्ठ्यारो परेको छ, यस्तो दुःखको बेलामा पनि यस्तो भन्छन्, बरु सान्त्वना पो दिने हो त। मरिलानु के छ र?
हुन त तिमीले भनेको कुरा नि ठिकै हो नानी, एकछिन पख है त।
सम्झायो भने त यो आमा नि बुझ्ने रहेछन्, तर सम्झाउनु चाहिँ पर्ने रहेछ।
नमस्कार अध्यक्षज्यू।
नमस्कार। यस्तो अवस्थामा पनि ओडामा किन?
कुरा थाहा पाएर नि नथाहा पाए जस्तो नगर्नु न अध्यक्षज्यू।
होइन, तपाईँले भन्न खोज्नु भएको चाहिँ के हो मैले त बुझिनँ नि।
हामी यहाँ रहरले आएको होइन, तपाईँले बुझेर पनि नबुझे जस्तो नगर्नु। यही गाउँको मेरो बुढो बा हामीलाई सदाको लागि छोडेर जानुभयो।
अनि मैले के गरौँ त? मरेको मान्छे त बिउताउन सक्दिनँ, के खालका मान्छे होलान्?
होइन, हजुरले कुरा बुझ्नु भएन जस्तो छ। ऊ घरको एक्लै छोरी, आमाले नि सानैमा छोडेर जानुभयो, भएको बाबाले नि छोडेर जानुभयो, उसको सहारा कोही छैन। यसो वडाबाट केही सहयोग मिल्छ कि भनेर आएको हजुर।
यही ओडामा त सहयोग माग्ने बेला भइसकेछ, अब तपाईँहरू मान्छे मरेको सहयोग माग्न आउनुहुन्छ। यस्तो खालको सहयोग ओडामा पाइँदैन, जानुहोस् तपाईँहरू। कस्ता कस्ता मान्छेहरू आउँछन्, मान्छे मरेको नि सहयोग माग्न आउनु।
चिन्ता नगर सारा, म छु नि तिम्रो लागि।
नमस्ते नमस्ते दुवैजनालाई नमस्ते। कता टाढै जान लाग्नुभयो?
कता आउनु नि, सारालाई भेट्न जानु लाग्यो। तिमीहरू चाहिँ के बरालेर हिँडेका नि? यसो परेको बेलामा जानु सघाउनु छैन, यही परेको बेला त गर्ने हो नि, ऐपछि किन चाहियो?
त्यो त हो नि दिदी, जानुपर्ने, हामी नजाने?
जानु त पर्ने हो, तर कहाँ जाने? राजले सारालाई लिएर हिँडिसक्यो, तपाईँहरू कहाँ जान लाग्नुभएको?
होइन, के भनेको?
बिहानदेखि राज घरमा पनि छैन। कतै यिनीहरूले भनेको कुरा साँचो निस्क्यो भने, हुन त त्यो बिहानै निस्केको मान्छे अहिलेसम्म घरमा आएको छैन।
होइन, के सोच्नु भएको? राजले सारालाई कहाँ लग्यो भनेर सोच्नु भएको हो?
यस्ताको कुरा के सुन्नु, जे पायो त्यही बोल्छौ तिमीहरू। जाउँ हिँड्नुहोस् आमा।
ल ल जानु जानु, अहिले फलफुल बोकेर यही बाटो फर्किनुपर्छ। राजले सारालाई लिएर हिँडिसक्यो, हिँडिसक्यो। अहिले फलफुल बोकेर यही बाटो फर्किनुपर्छ।
ए आमा पनि आउनुभएको?
गाउँले यहाँ कुरा काट्न थालिसके। तँ छ भने यही अलक्षिणाको अनुहार हेरेर बसेको छस्। फुर्क घर हिँड त।
आमा यस्तो बेलामा नगर्नु न,
कोरे हिँड त।
यस्तो बेलामा नगर्नु न भने आमा पनि।
सारा कहाँ गएर आएको तिमीहरू?
ओडामा गएर आएको प्रिया। मैले त नजाऊँ भनेको थिएँ, आखिरीमा केही भएन।
अनि के भन्यो त वडामा? केही पनि भएन?
भयो, यो कुरा नगरौँ, अब छोडिदिउँ यो कुरा।
धेरै पिर नगर, म पनि समय मिलाएर आएँ कि घरमा बुढाले गाली गर्छन्, अहिले जान्छु। यो फलफुल खा होइन, राम्रोसँग बस, आफ्नो ख्याल गर है। सारा, साथीलाई यस्तो पर्दा पनि बसिन भनेर नरिसाल। के गर्ने, हामी छोरी मान्छेको जिन्दगी बिहे नगर्दाको जस्तो आफ्नो मन मर्जीले चल्न नसकिने।
ल ल प्रिया, म बुझ्छु तिम्रो पीडा।
ल ल सारा, यो फलफुल खाऊ, राम्रोसँग बस है, चिसो मौसम छ, आफ्नो ख्याल गर है त। ल म जान्छु ल अहिले।
ल तेरो फलफुल। यो पनि सुन्नुहोस्, झप्को झप्को लगाएर अहिले यो थोरै पारिदिन्छु अनि फेरि। अबदेखि मेरो अनुमति बिना बाहिर मात्रै निस्किस् भने तेरो हात र खुट्टा ठनक्क पारेर भाँचिदिन्छु। काहीँ नभएको अलक्षिणा।
बाबा, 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 नाइ, बाबा, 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 बाबा। को हो तपाईँ? को हो? छोड्नु मलाई। को हो तपाईँ? छोड्नु मलाई। छोड्नु मलाई। को हो तपाईँ? छोड्नु मलाई। छोड्नु मलाई। छोड्नु मलाई।
चुप चुप चुप।